दैनिक उपभोग्य वस्तुमा लगातार बढिरहेको बजार मूल्यले विशेष गरी न्यून आय भएकाहरूमा चिन्ता बढेको छ। बिहान बेलुकी के खाउँ कसो गरौँ भन्ने अवस्थाका सर्वसाधारणमा नजिकिएको चाडपर्वको पनि उत्तिकै पीडा छ।
50 रुपियाँको साग यही हो, के खानु सकिएला र बाँच्नु सकिएला र? अब त्यस्तै त हो नि, अब अरू के किन्नु छ र? चामल किन्नु गयो खानु सकिँदैन, महँगो, दाल तरकारी त्यस्तै महँगो।
जमुना रेग्मी त प्रतिनिधि पात्र मात्रै हुन्। नेपालमा यस्ता लाखौं जनता छन् जो पटक पटक बढिरहने बजार भाउबाट त्रसित देखिन्छन्। नजिकिँदै गरेको चाडबाड र पेट्रोलियम पदार्थमा मूल्यवृद्धि भयो भन्ने नाममा व्यापारीहरू दिनानुदिन उपभोग्य सामानको मूल्य बढाइरहेका छन्। दाल, चामल, गेडागुडी र तरकारीको भाउ बढेकोमा जनप्रतिनिधिले आफ्ना समस्या कहिले नसुनेको भन्दै सर्वसाधारण आक्रोशित देखिए।
स्थानीय सरकार आएदेखिकै ठाउँ ठाउँमा कर वृद्धिदेखि लिएर चाहिँ हरेक चिज सामग्रीहरू महँगो भइरहेको छ। यो सामानहरू पहिले हामीले 300मा पाउँथ्यौँ भनेदेखि चाहिँ अहिले चाहिँ 550 600मा पर्छ होइन।
पहिलाको तुलनामा अहिले पर किलो अब दाल गेडागुडीमा भन्नुहुन्छ भने 4, 5, 6 देखि 10 रुपियाँसम्म वृद्धि भइरहेको छ। अब चिनीमा पनि अब अलिकति अब यो वृद्धि नै छ अहिले। अब यो बाहिरबाट जुन आउने चाहिँ नि अब सरकारी उसले नै रोकेको हुनाले गर्दाखेरि अब अहिले केही अलिकति चिनीमा पनि उतार चढाव भइरहेको छ। तेलहरूमा त्यत्तिकै छ। अहिले सबै कुरो वृद्धि नै भइरहेको छ।
सरकारले केही दिनअघि पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेपछि ढुवानी खर्च बढेको भन्दै व्यवसायीले चर्को मूल्य असुलेको सर्वसाधारणको आरोप छ। विभिन्न बहानामा पटक पटक भइरहेको मूल्यवृद्धिले सर्वसाधारणको जीविकोपार्जन कठिन बनेको हो। पछिल्लो समय केही उपभोग्य वस्तुको भाउ दोब्बर बढेको व्यापारी बताउँछन्।
अहिले धेरै नै महँगो छ पहिलाको हिसाबले हेर्दाखेरि। अहिले चाहिँ अब हामीले अब 50-60 रुपियाँमा पाउने चिजहरू अहिले 120 130 परिरहेछ। यसले गर्दाखेरि चाहिँ अलि महँगै छ।
सरकारले दैनिक उपभोग्य सामग्रीमा मूल्य समायोजन र अनुगमनमा निरन्तरता नदिएको सर्वसाधारणको गुनासो छ। नजिकिँदै गरेको चाडबाड, पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि र बजार अनुगमनमा कमीका कारण दैनिक उपभोग्य सामानको मूल्य ह्वात्तै बढेको छ, जसको प्रत्यक्ष मारमा सर्वसाधारण जनता परेका छन्। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।